हेर केटा हो, मेरो लागि एउटा काम गरिदिनु पर्यो यार।
के काम हो भन्न?
साला त्यो केटी छ नि केटी, त्यसलाई उठाएर ल्याऊ। बरु भन् कति चाहिन्छ दिन्छु यार।
ए छोड्दैन यार, साथीमा पनि भइहाल्छ नि यार।
त्यसो भए मेरो काम गर्नु पर्यो।
होइन, कुन केटी हो?
त्यही यार, त्यही तपस्या।
ए के गर्नु पर्ने हो त भन्न?
उठाएर ल्याऊ भनिरहेको छु, सुन्दैन क्या हो?
ए ल ल केटाहरू जाम त जाम,
रेडी केटा हो, रेडी, उठाएर ल्याउने हो त्यसलाई।
ए जसरी पनि ल्याउने हो।
ल हिँड केटा।
जान त जाने हो केटा हो, त्यो केटी कहाँ छ?
त्यो केटी माथि डाँडामा छ नि, जङ्गलमा, त्यहाँ सुर्खेतदेखि आउँदैछ त्यो केटी।
ए त्यो स्कुल पढेर भ्याएर आयो भन्थे त्यही हो?
ठिक भनिस्, ठिक।
त्यसो भए त माथि डाँडामा लुक्नु पर्छ हेर केटा हो।
एकदम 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 राइट।
अनि
ल केटा हो, ल त्यसलाई उठाएर ल्याउनु पर्छ है।
धेरै दुखी छ अहिले।
एकदम।
बोसको हामी मुटुको टुक्रा हो, मरिन्जेलसम्म साथ दिनुपर्छ।
दिनै पर्छ त्यसलाई, दिनै पर्छ। हो
अहिलेलाई हामी दिन सक्दैनौँ र हो केटा हो।
दिनुपर्छ, दिन सकिन्छ।
पक्का दिनुपर्छ,
अनि रेल हो,
एकदम।
ल दिनुपर्छ,
एकदम सँगालेर हामीले दिनुपर्छ साथ।
बोसको हातमै पुर्याउनु पर्छ ल्याएर।
हिँड्दा हिँड्दै बोर भयो केटा हो। तिमीहरूसँग सुर्ती खुकुरी चुरोट छ कि खाउन निकालिहाल क्या केटा हो।
ओरे छ यार केटा हो, छ यार।
निकालिहाल नि त। खाने हो? अँ खाने हो।
ए रुक रुक केटा, खानु त खाने, अहिले नखाने फेरि।
कतिखेर?
अहिले जतिखेर टेन्सन हुन्छ नि हामीलाई, त्यतिखेर।
त्यतिखेर
टेन्सन नै त भइरहेछ यहाँ, हिँड्दा हिँड्दै कति टेन्सन भइरहेछ, कसरी हिँड्ने के गर्ने।
ए अहिले त यति जाएको सानो टेन्सन हो के, ठुलो टेन्सन त बाँकी नै छ।
पक्का ल्याएर आउनुपर्छ।
पक्का
बाँधेर ल्याउनुपर्छ केटा हो।
हेर केटा हो, चुपचाप से हिँड। अब ती केटीहरू यही बाटो आउँछिन्, फेरि ती केटीहरूले हाम्रो आवाज सुनिन् भनेपछि फेरि भाग्लिन्।
फेरि बाटोमा गइसकेपछि आफ्नो ठाउँमा लुकेर बस्नुपर्छ है त।
हो, सही
उनीहरू आउँछन् च्याप्प समातेर। अब बोसको हातमा ल्याउनु पर्छ उसलाई।
चुप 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 चुप।
जङ्गलको बाटो कस्तो डर लाग्दो है।
है। ओइ अपेक्षा, कस्तो थकाइ लागेको, एकछिन बसौँ न है।
तपस्या, तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा हो भन न।
अस्ति हाम्रो गाउँको ऋतु बजारबाट आएको थिएँ, केटाले जङ्गलमा चोरी गरेछ, मलाई कस्तो डर लागिरहेछ।
के डर मानेको होली?
तेरो दाइले फोन लगा न, लगा प्लिज लगा न।
के डर मानेको होली के?
लगा के?
ल ल ठिकै छ।
ओहो, जमाना पनि यसरी जाने परिवर्तन भएको। पहिले चाहिँ गाउँमै दाउराहरू मिल्थ्यो, अब अहिले होइन बेला न बेला कसले ए बहिनीको रहेछ। हेलो
दाइ, हामीलाई सँग लिन आउनुहोस् न, हामी बजारदेखि आएको, जङ्गलको बाटो भएर आएको, हामीलाई कस्तो डर लागिरहेको छ। ल ल है, त्यो माथि डाँडासम्म जसरी पनि सँग लिन आउनुहोस्।
ए ल ल, म पनि जङ्गलतिर आइरहेको छु।
ल ल हुन्छ।
मलाई कस्तो डर लागिरहेछ।
के डर माने के होले?
ओइ यहाँ के भइरहेको छ? छिटो हिँड्न।
के भइरहेको छ यार, मलाई डर लागिरहेको छ।
छिटो छिटो छिटो
के हुन्छ?
छिटो छिटो, कस्तो डर लाग्छ।
बहिनी, ओ बहिनी, कहाँ छौ तिमी?
यिनीहरूले हामीलाई लखेटिरहेका छन्।
पक्का जे गर्नु छ मैले गर्छु। साले तिनीहरूलाई मैले जानेको छु। यसोमा त
ओए केटा हो, यो को फेरि बिचमा कबड्डी?
म को हुँ भनेर अब थाहा हुन्छ तिमीहरूलाई।
ओए केटा हो, यो सालालाई ठोक्दिने। सुमा तिनीहरूलाई केटा हो।
को तिमी? किन यस्तो जबरजस्ती गरेर ल्याएको मलाई? तिमी?
हो म। कि नाम पनि भन्नुपर्ने हो अब?
तिमी आखिर मबाट के चाहन्छौ?
मृत्यु चाहन्छु म।
त्यो दिन याद छ?
भन मलाई यसरी किन बोलाएको एकान्त ठाउँमा?
ए तिमी आयौ? अब तिमीलाई बोलाउन पनि कुनै कामै लिएर आउनुपर्छ कि क्या? तिमी त मेरो के रे मुटुको टुक्रा हो के रे, अब तिमीलाई पनि बोलाउनलाई कुनै बहानै बनाएर आउनुपर्छ कि क्या?
ल म कहिलेदेखि बने नि तिम्रो मुटुको टुक्रा?
होइन, यो फेरि के नाटक हो त आजसम्म?
मेरो बुवाले अर्कैसँग कसैसँग बिहे गरिदिनु खोज्दा मैले तिमीसँग मायाको नाटक मात्र गरेँ।
प्रेम एउटा खेलाउन हो, मन लागे खेल्ने, नत्र फ्याँकिदिने।
मैले तिमीलाई भनिसकेँ नि म तिम्रो हुनै सक्दिनँ भनेर। प्लिज मलाई माफ गरिदेऊ।
हुन त मर्द मान्छे रुनुहुन्न भन्थे, तर निकै रोए त्यो दिन। त्यो सब तिम्रै कारणले गर्दा। साला जुन दिनदेखि तिमी मबाट टाढा भएर गयौ नि, तिमीले के सोच्यौ? तिमीभन्दा मैले हजार गुणा राम्रा साथीहरू पाएको छु। विश्वास लाग्दैन? हेर यो हेर मेरो साथी, यी हेर मेरा साथीहरू। माया, साला माया माया माया, यो माया भन्ने चिज बनाउने को हो? जब यसको प्रयोग गर्छु नि, कम्तीमा पनि 1.5 दिन तिम्रो याद बिताइदिन्छ। जब यसको प्रयोग गर्छु नि, साला 1 घन्टासम्म तिम्रो याद आउँदैन। तर जब यसको प्रयोग गर्छु नि, कम्तीमा तिम्रो याद 1 हप्तासम्म आउँदैन। तर साला मलाई त तिम्रो याद हर पल हर क्षण हर दिन आउँछ, त म के गरौँ? मैले तिमीलाई यसरी जबरजस्ती गरेर ल्याएर मैले त केही पाउन सक्दिनँ, तर तिमीलाई भनेको थिएँ नि मृत्यु, आज मैले आफ्नो मनका कुराहरू सब खोल्न पाएको छु। म जिन्दगीमा यति खुसी भएको छु कि सायद कहिले पनि भएन। त्यही भएर मैले आज एउटा निर्णय लिएको छु। आजदेखि तिम्रो याद मलाई कहिले पनि आउने छैन, कहिले पनि आउने छैन।
नमस्ते, म artist and director Mahadev entertainment Dhirendra Shahi MRDK।
नमस्ते, म महादेव इन्टरटेनमेन्टको युवा कलाकार टेकराज सिंह एन्ड TBS।
नमस्कार, म मिस्टर शिवराज शाही, महादेव इन्टरटेनमेन्टको युवा कलाकार। नमस्ते, म केशव शाही, महादेव इन्टरटेनमेन्टको कलाकार साथी, हाँसे भिङ्गे कलाकार।
नमस्कार, म निरज शाही।
नमस्कार, म अनिता विश्वकर्मा।
नमस्ते, म शोभा कुमार सिंह।
नमस्ते, म हास्य कलाकार नवराज सिंह, महादेव इन्टरटेनमेन्ट।
अब परिचय त भयो हाम्रो सम्पूर्ण साथीहरूको। तपाईहरुलाई कस्तो लागिरहेछ हाम्रो सर्ट मुभीहरू, जुन हामीले पहिलो मुभी बिग्रेको छोरा, दोस्रो मुभी
50 रुपैयाँ,
अनि तेस्रो मुभी यो जुन धोखेबाज माया, एकदम लभ स्टोरी मुभी हजुरहरूको माझ प्रस्तुत गरेको छौँ। कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नबिर्सनुहोस्। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। मलाई त अरू के चाहिँदैन के रे, अब सब्सक्राइब गर्दै भइहाल्छ उहाँले।
ए त्यो हुन्छ नि यस्तो हात गरेको हो, मलाई त्यो लाइक भए पुग्छ के।
ए लाइक हो,
लाइक ए।
अनि यो त चाहिँ के चाहियो उहाँ दर्शकलाई सोधिहाल्नु न।
मलाई त त्यो हुन्छ नि सब्सक्राइब भन्दा पोलतिर घन्टी, त्यो घन्टी चाहिएको छ मलाई त।
पोलतिर घन्टी, ए ए तपाईँलाई के चाहियो नि?
मलाई त्यो सब्सक्राइब न माथि अलिकति छेउनिर हुन्छ नि त्यो फलामले बनाएको घन्टी के।
ए फलामले कहाँ भन्नु?
फलामले त
बनाएको त्यो रुल्लो झुल्ला हुन्छ नि, रुल्लो, त्यसलाई ट्याक्कै मुटकी हान्दा हुन्छ क्या। मलाई त्यो भए पुग्छ नि।
मुटके चाहिँ नानो है, मोबाइल फुट्दै पनि म दर्शक हो अनि फेरि के
होला? लाइभ पनि होइन, भोपो हो नि, भइहाल्छ नि। त्यो फुट्दै फुट्दै नि त्यो लाइट मात्र हान्ने पनि हो।
मलाई चाहिँ एउटा सेयर गर्दै पुग्छ है, सेयर।
मुटके चाहिँ ए उहाँलाई सेयर चाहियो।
ए मलाई पनि सेयर गर्दा
यो
उहाँलाई पनि सेयर चाहियो है।
ए उहाँलाई पनि सेयर चाहियो। अनि यता हाम्रो लेडिज कलाकार के अरे अनिता विश्वकर्मालाई चाहिँ के चाहियो भनिदिनु पर्यो नि। यसो दर्शकहरूले पुरा हेरिरहनु भएको छ, दिन सक्नुहुन्थ्यो कि के थाहा तिमीलाई माया
अनि
अरू सबैलाई सेयर लाइक कमेन्ट चाहियो, उहाँलाई बाघ चाहियो क्या।
गर्नुहुन्छ?
अरू सबैलाई सेयर चाहियो।
कस्तो बाघ?
जङ्गलमा हुन्छ नि त्यो।
होइन, मलाई लाइक चाहिएको हो।
ए
लाइक, म त सेयर भनेको बाघै सम्झेको यार।
हल्का मजाक, एकदमै
हल्का मजाक
लाइक चाहिएको।
ल
हाम्रो शोभा साईलाई पनि लाइक चाहिएको हो गरे।
ए लाइक चाहिएको? मेरो मोबाइलको लाइट छ त, मलाई त मेरो मोबाइलको लाइट ए लाइक लाइक
चाहिएको त।
ए लाइक चाहियो
के लाइक हुन्छ नि लाइक हो त्यो।
युट्युब च्यानलमा ए ठिक ठिक,
ठिकै छ, एकदम मजाक पनि भयो अब सायद पक्कै पनि माया गर्नुहुन्छ, हामी यसरी नै अगाडि बढ्नेछौँ र यसमा भएका कमी कमजोरीहरू के छन् ती चाहिँ दिन नबिर्सनुहोस्।
नबुझेको अवस्था।
साथै अब हाम्रो यहाँभन्दा पछाडिको मुभी अब सायद हाम्रो दसैँ विशेष आउँछ होला होइन?
दसैँ तिहार,
दसैँ तिहार विशेष आउँछ, त्यो चाहिँ हेर्न नबिर्सनु होला। साथै सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र जताततै तपाईँहरूको देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याउनुहोस्। यति भन्दै हामी युवा कलाकार यस भिडियोबाट बिदा हुन्छौँ।
Thank you so much.
नमस्ते, छाती फुलाएर हेर्नु होला।